हामी बलात्कारी होइन नि। पहिला त मन पराउने, मेरो बुढो भन्ने, फोन गर्ने, तनाव दिने, बिहा गरौँ भन्ने, अहिले आएर जबरजस्ती गराउने मुद्दा दर्ता गर्ने। म बिहा गर्दिनँ, पढ्ने मान्छे, क्याम्पस पढ्ने मान्छे, यसरी नगराउँ, दुइटैको भोलि भविष्य बर्बाद हुन्छ। बिहे भनेको सानोतिनो चिज होइन, सोचेर हामी बिहा गर्नुपर्छ भन्दाखेरि कहाँ हुन्छ? अब बिहे गर्नुपर्छ भनेर केटीले जबरजस्ती गराएर कहाँको मान्छे कहाँ पुगेर बिहे गरेर काठमाडौँ आइयो, लास्ट जबरजस्ती कराउने मुद्दा घोषणा गरेर हेर्नुहोस्। महिला पीडित भयो भने सब नेपालले हेर्दो रहेछ, पुरुष पीडित भयो भने को नेपालले हेर्छ? कोही नेपालले हेर्छ? हामी केटीलाई मानहानि मुद्दा दायर हुनु परेन? न्यायाधीशले कहाँ हेऱ्यो? आँखामा आँखा लगाएर जज गर्यो।
त्यही केटीलाई 8 लाख तिर्या हो?
8 लाख रुपियाँ तिरेर म भर्खर निक्सेँ हेर्नुहोस्।
केटीलाई दिएको?
कलर गरे आयो त मैले निधारमा सिन्दुर हालेको फोटो छ क्या।
बिहे गरेको कति समयमा तपाईँहरूको?
6 महिनासँग सँगै बस्या हेर्नुहोस्, यहीँ आएर काठमाडौँ बानेश्वर कोटासहित लगेर बस्या हेर्नुहोस्। तालिबान जस्तो कानुन ल्याउनु पर्यो क्या, महिलाले पुरुषको अनुहारै नहेर्ने, कालो मास्क लाउनु पर्यो क्या। होइन भने हेर्नुहोस्, हेरेको बाफनमा हेर्नुहोस्, अहिले त कस्तो छ जग जग भन्नलाई सजिलो छ क्या। यो राज्यले कस्तो कानुन ल्यायो, यो त कमाई खाने भाँडो हेर्नुहोस्, गरी खाने एउटा महिलालाई अहिले किन नक्कली बिहा दर्ता गरेर विदेश जानु परेन क्या। अहिले को छ राम्रो केटाहरू, अहिले सम्पत्तिवालो, अहिले पुँजीपति केटा को छ, हेऱ्यो यस्तो नाम मात्रै थाहा पायो भयो, अनि गयो प्रहरीमा गयो, मलाई बलात्कार गर्यो, मलाई यस्तो गर्यो, रोयो कि, अनि मुद्दा दर्ता गर्यो, अनि फलानु कहाँ छ, चिल्ली बिल्ली गरी समातेर ल्यायो, उसको ठेगाना के हो, कस्तो मान्छे हो, हाम्रो अनुसन्धान नै छैन, के गरी बस्या छ, कस्तो भयो, यसको अवस्था के छ, बुझेकै छैन। त्यत्तिकै जबरजस्ती करणी भन्छ, हातमा हतकडी मुखमा चापिहाल्ने। यो फेक मुद्दालाई हेरिदिनु पर्यो क्या, राम्रोसँग हेरिदिनु पर्यो। नेपालका न्यायाधीश हुने न्यायालयमा बसेका चस्मा लगाएर मात्रै त्यो कुर्सी फटाउने गरी बसेर हुँदैन क्या, त्यो जनताको पीडा र मर्का बुझ्नु पर्यो क्या। म पहिला पीडित हुँ भन्दै यस्तो रुँदै आउँदैमा मुद्दा दर्ता गर्ने त पुरुषको अवस्था के हो, तिमीहरूको रिलेसन के हो, तपाईँ कहाँ बस्नुहुन्थ्यो, तपाईँको अवस्था के छ, कसरी के भयो, दुइटै पक्षलाई सोध्नु पर्यो क्या। अदालतमा पनि दुइटै पक्षलाई झिकाउनु पर्यो क्या। त्यो थुन्चेक बसमा हेर्नुहोस्, केटी देखाउँदैन हेर्नुहोस्, केटाकै गलत भन्छ, केटी देखाउँदै देखाउँदैन, जाहेरी हालिदिन्छ, ऊ गइहाल्छ। रुनु र हाँस्नु त केटालाई हुन्छ।